यहाँमा दयाहाङ राई अनि मिरुना मगर मैदानमा आइसकेका छन् धमाका मचाउनका लागि। चलचित्र जारी दुईलाई हामीले भर्खरै हलमा गएर आइसकेका छौँ। अब हेरेर आइसकेपछि कस्तो छ त फिल्म, बबाल छ कि छैन, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, दुधका दुध पानीका पानी एक एक केलाएर तपाईँहरूलाई भन्न गइरहेका छौँ।
यस,
र चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, हलमा उपस्थिति कस्तो थियो, 5मा यो फिल्मलाई कति स्टार दिँदा बबाल होला त, के छ अवस्था, साँच्चै नै फिल्मले कतिको धमाका गर्ला, साँच्चै नै इतिहास रच्न सक्ला कि नसक्ला, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामी तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र जारी दुई हेरेर आइसकेपछि अब एउटै वाक्यमा भन्नुहोस् फिल्म कस्तो लाग्यो?
जारी दुई हेरेर आइसकेपछि म एउटै वाक्यमा भन्छु, फिल्म कबाड हो, दुम्बा हो, यस्तो झम्पट फिल्म भनेर भन्छ भन्ने सोच्नुभयो होला।
ए म त तर्सेको यार तपाईँले भन्दा त
आगो छ आगो, राको छ राको हो, राको ज्वालामुखी हो भनेर भन्न सकिन्छ।
होइन, म त हल्का तर्सेको के तपाईँले त्यसरी भन्दा त।
तपाईँलाई तर्साएको नि सर मैले।
ए आमा के भन्नुहुन्छ यार। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेको राम्रो पक्षको बारेमा है। ल भन्नुहोस् चलचित्रभित्र के के राम्रा छन्, दुधका दुध पानीका पानी केलाएर भन्नुहोस्।
हजुर हजुर, चलचित्र सर यो चलचित्र होइन के, यो आफैमा एउटा के हो, इतिहास हो। जारी भनेको एउटा के हो, इतिहास हो। र यसको सिक्कल पार्ट 2 आइसकेपछि अब एक्सपेक्टेसन पनि हाई हुन्छ, फिल्म पनि कडा छ, हाई नै छ, बवाल छ भनेर भन्न सकिन्छ। अब एक एक केलाएर म भन्छु है त के के छ यसभित्र राम्रा पक्षहरू विदाउट स्पोइलिङ the story.
ल
ल, सबैभन्दा फर्स्टमा यसको राम्रो पक्ष भनेको चलचित्रभित्रको प्रेजेन्टेसन। आमामामामा कडकनाथ छ यार।
कडकडा चल्ला
जसरी जारीमा थियो नि प्रेजेन्टेसन, दयाहाङ राई र मिरुना मगरको पावरफुल कलात्मक एकदमै हट टचिङ, एकदमै जीवन्त अभिनय हो, त्यस्तै टाइपको अभिनय यो चलचित्रभित्र देखिएको छ। प्रेजेन्टेसन खुङ्खार, विशेष गरी यता दयाहाङ राई उनी पनि पुरा रिसाहा आगो, यता चाहिँ को हुन्छन् मिरुना मगर, उनी पनि रिसाहा। अब आगो आगो मिलेपछि के हुन्छ, त्यहाँ के हुन्छ, राको हुन्छ त्यहाँ होइन।
पड्किन्छ, राग
एउटा आगो एउटा पानी भए पो बल्ल हुन्छ, दुइटै आगो भएपछि के हुन्छ, रिसको पोको दुइटै डेन्जर, सिङ जुदाउने दुइटैले, त्यस्तो टाइपको दुइटै रिसाहा हुन त पार्ट 1 पनि देखेको होइन, दुइटै रिसाहा के घरि दयाहाङ राईले हाम बाम गर्ने मान्छे कुट्न खोज्ने, अनि यता फेरि चाहिँ तपाईँको मिरुना मगर फेरि डाडु पनि बजाउने, भाँडाकुँडा बजाउने, बडाम बुडुम पार्ने, बुढाबुढी त एकदम कुकुर बिरालो जस्तो लडाइँ लडे कि जति बेला, त्यस्तो टाइपको छ है।
सकिन्छ। मिरुना नि कम छैन फेरि।
एकदम मजा, इन्टरटेनिङ। रियालिटीमा पनि त्यो हुन्छ होइन, कतिपय ठाउँमा देखिएको हुन्छ। र झगडा भनेको हुन्छ बुढाबुढी बिच, त्यो सामान्य कुरा हो। र त्यो एकदमै मलाई के त्यो दुईजनाको झगडा टाइपको हुन्छ नि स्टोरी, यो पहिलेदेखि फेरि मन परेको, पार्ट 1मा पनि मन परेको, यसमा पनि त्यस्तै टाइपको है, एकदम बबाल प्रेजेन्टेसन खुङ्खार, दुइटैको अभिनय यस्तो बबाल कि होइन, तपाईँलाई हेर्दाखेरि अलिकति पनि कोही कतै तपाईँ ध्यान यताउता हुन्न कि, पुरै एकाग्र भएर त्यस्तै हेर्नुहुन्छ, त्यस्तो बबाल प्रेजेन्टेसन गरेका छन् दयाहाङ राई र मिरुना मगरले। त्यसै गरी अभिनयको हिसाबले विजय बरालले पनि खुङ्खार, अनुहार नपरेको लिम्बू हो नि त तिनी होइन, अनुहार नपरेको लिम्बू होइन, उनी पनि कडा अभिनय खतरा हानेको छ। त्यसै गरी मिरुना मगरको भाइको रोलमा छन् कि एकजना, उनले पनि डेन्जर अभिनय गरेका छन् यार। भेनाजुलाई काट्न पो खुकुरी लिएर काट्छ हिँड्छ यार आमा, पुरा दिदी भेनाजुको लफडा पर्छ होइन त्यति बेला पनि, अनि भाइलाई टेन्सन क्या, अनि
दिदीलाई कुट्ने कुरो भएन नि, हटाउनु भिनाजुलाई त हो नि त।
दिदीलाई कुट्ने कुरो हो न, भेनाजुलाई त्यसपछि उनले काट्छु भन्दै हिँड्ने उस्तो गरे, त्यस्तो टाइपको होइन, त्यो खतरा लाग्यो, खतरा अभिनय खतरा। त्यसै गरी रिचा शर्माको अभिनय लगायतका सम्पूर्ण कलाकारहरूको अभिनय, एक एक सानसानो सबै कलाकारहरूको अभिनय चाहिँ एकदमै बब्बा लाग्यो। प्रेजेन्टेसनको पार्ट चाहिँ मलाई वा हुने लाग्यो भनेर भन्न सकिन्छ यो चलचित्रभित्र। त्यसपछि दोस्रो नम्बरमा सिनेमेटोग्राफी। आमामामा, सिनेमेटोग्राफी यस्तो तपाईँलाई फिल हुन्छ नि, टाइम ट्राभल गरेको फिल हुन्छ कि तपाईँ आजभन्दा 15-20 वर्ष अगाडि पुग्नुहुन्छ माओवादी द्वन्द्वकालको समयमा होइन, कति 20 वर्ष भएन र, भयो त 82-83 लाग्यो भने चाहिँ 62-63 भन्दा अगाडि, 20 वर्षभन्दा अगाडिको कथामा तपाईँ पुग्नुहुन्छ, जुन बेला माओवादी द्वन्द्वको एउटा चाहिँ चरम सीमामा थियो होइन, जुन एउटा विद्रोहको चरम सीमामा थियो, त्यति बेला होइन नि घर घरमा आएर है भात पका भन्ने, भात खाने, यार मैले पनि अनुभव गरेको यो त, हाम्रो घर पनि आउँथे मान्छेहरू, ए भात पकाउन लाउँथे, रातभरि सुतेर जाने, अनि बिहान फेरि आर्मीहरूले को आएको थियो के आएको थियो भनेर सोध्ने, आएन भन्नु पऱ्यो है के आर्मी यार।
ल भयो हजुर हो नि त अनि।
यस्तोसम्म देखियो कि यार होइन, पुरा चाहिँ टोयलेटमा क्या वालमा नहगी साइडमा हग्दिने यार माओवादीहरू त त्यति बेला यार, लास्टै एउटा थियो नि त, अन्त गाउँ गाउँबाट आउँथ्यो बिचरा है, बिहान टोयलेट गएको त यता होइन उता साइडमा पो हग्दै, ओहो त्यस्तो यो भोगेको आफूले पनि भोगेको भएर होला होइन, त्यो चाहिँ अनि पुरा भात पनि डेन्जर हानिदिने, पुरा थाल भोरि भोरि भात डेन्जर हानिदिने होइन। त्यो माओवादी द्वन्द्वकालको समय जस एउटा एक्सपिरियन्स थियो, त्यो कुरा चाहिँ अहिले फेरि त्यो ठ्याक्कै फिल भयो कि या त्यति बेलाको एउटा जस विद्रोहको समयमा होइन कसरी घर घर माओवादीहरू आउँथे अनि कसरी चाहिँ उनीहरूले चाहिँ पुरा हुन्छ नि जनताहरूलाई भात पकाउन लाउने, यहाँ गर्ने त्यहाँ गर्ने, अनि अलि छिटा छिटा यङ केटाहरू देख्यो भने चाहिँ पुरै लैजाने, भर्ना गर्ने सेनामा, त्यस्तो गर्थ्यो नि त। हो त्यो कुराहरू पुरै देखाएको छ, पुरै छर्लङ्ग पारेर देखाइएको छ। र विशेष गरी यात्रा गर्ने क्रममा पनि हुन्छ नि, बाटो बाटोमा पुरा आर्मीको चेकिङ हुन्थ्यो है, त्यस्तो टाइपको थियो नि त एउटा समय, लास्टै त्रासपूर्ण समय थियो त्यति बेला।
हो,
यति त्रास थियो कि जनताहरूलाई कि ओहो, त्यो पुरै याद दिलाउँछ।
पुरा छर्लङ्ग त याद दिलाउँछ कि है।
जस द्वन्द्वकालको समयको स्टोरीलाई पुरै देखाएको छ त्यहाँ है। यो कुराहरू चाहिँ एकदमै मन पर्यो मलाई। जस ठिक छ, त्यो समय भनेको नेपालको कालखण्डको एउटा चाहिँ इतिहासको एउटा चाहिँ हुन्छ नि कसैले नबिर्सिने त्यो समय हो कि होइन। त्यो समय कटाएर त अहिले यो सबै गणतन्त्र आयो, यस्तो परिवर्तन भयो नेपालमा होइन। यो सबै कुरा त्यसरी नै आएको त हो नि। त्यो कुरालाई हामीले बिर्सिन त कहाँ सकिन्छ र होइन, बिर्सिन त सकिन्न। त्यो कुराहरू यहाँ चलचित्रभित्र देखाइएको छ एकदमै बबाल। त्यसपछि जुन लिम्बू संस्कृतिभित्रको कुराहरू छ नि, सानो सानो कुराहरू कति भ्यालुएबल हुन्छ भन्ने कुरा देखाइएको छ। विशेष गरी च्याब्रुङ त्यो बजाउनु भनेको कति इम्पोर्टेन्ट होइन, त्यसको भ्यालु पनि एकदम देखाइएको छ कि। जो सांस्कृतिक मूल्य मान्यताहरूलाई चाहिँ त एकदम गहिरो तरिकाले प्रस्तुत गरिएको छ है लिम्बू समुदायभित्रको। एकदम मलाई बबाल लाग्यो, जान्ने पनि इच्छा थियो, बुझ्न पनि पाइयो। कस्तो भने हलमा बसेर तपाईँ पुरै कुनै एउटा लिम्बू गाउँको कथालाई रियालिटीमा हेर्दै हुनुहुन्छ जस्तो त्यस्तो टाइपको फिल दिन्छ यार फिल्मले, त्यस्तो टाइपको मलाई फिल आयो, त्यो पनि बबाल आयो। प्रेजेन्टेसन बबाल, सिनेमेटोग्राफी पनि बबाल, तपाईँलाई टाइम ट्राभल गरेको फिल गराउने, कलाकारको अभिनय पनि बबाल भइहाल्यो। र अर्को कुरा भनेको चलचित्रको बिजिएम र म्युजिकको पाटो पनि बबाल छ यार। त्यो एउटा स्याड मोमेन्टमा बज्ने बिजिएम होइन, एउटा चाहिँ बाँसुरी फिल्म्सको प्रोडक्सन भन्ने बित्तिकै त्यहाँ फेरि म्युजिकको पाटो फेरि विशेष हुन्छ। त्यो बाँसुरी फिल्मको एउटा चाहिँ मलाई यो विशेषता चाहिँ लाग्छ है जहिले पनि, एकदम स्मुथ के, आनन्द, एकदम शान्त बनाउने खालको, एकदमै एउटा फिल दिने खालको चाहिँ म्युजिक हुन्छ यार बाँसुरी फिल्मको जहिले पनि त्यो दिएको छ। त्यहाँभित्र पनि ब्याकग्राउन्ड म्युजिकहरू अनि गीत सङ्गीतहरूको पाटो पनि एकदमै बबाल छ भनेर भन्न सकिन्छ। अनि अर्को लास्टको कुरा क्लाइमेक्स। क्लाइमेक्स भनेको चलचित्रको मेरुदण्ड हो। क्लाइमेक्सले पनि तपाईँलाई जस एउटा भावुक बनाउँछ होइन। कतिपय मान्छेहरू त रोएको पनि देखिएको थियो, मलाई पनि एकदम इमोसनल बनायो यार क्लाइमेक्सले, बबाल क्लाइमेक्स छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले फिल्मको निकै तारिफ गर्नुभयो होइन, तपाईँको तारिफ सुनेर होइन म पनि चकित परेँ।
हजुर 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 हजुर।
अब तपाईँलाई होइन फिल्म हेर्ने बेलामा कहीँ कतै केही चित्त नबुझेका कुराहरू के छन् कि ल भन्नु?
चित्त नबुझेको कुरा एक दुईवटा पाएँ सर मैले, किनभने जस्तै जारी वानमा चाहिँ तपाईँको एउटा इमोसन्स थियो कि त्यहाँभित्र के इमोसन थियो भन्दाखेरि चाहिँ बच्चा हुँदैन, त्यो कारणले गर्दा बुढाबुढीको झगडा हुन्छ,
फेरि त्यो भनेको त डेन्जर ठुलै कुरा हो नि त हाम्रो समाजको लागि त होइन।
ठुलो कुरा हो नि त, थारी आइमै भनेर भन्ने यताउता होइन, त्यो टाइपको एउटा थियो नि त त्यहाँभित्र। अनि बच्चा नभएको कारणले गर्दा चाहिँ खालि बुढाले हेला गर्ने, अनि त्यसपछि मेरो नाममा गएर अन्त गएपछि त्यहाँ एउटा अर्कै केटासँग चाहिँ होइन उनको विवाह चाहिँ हुन्छ, त्यो टाइपको देखाइएको छ नि त होइन। भनेपछि यो पार्ट टूमा चाहिँ त्यस्तो टाइपको इमोसन छैन जसले गर्दा बुढाबुढीको त्यस्तो एक्सट्रिम लेभलमा झगडा हुनुपर्ने, त्यस्तो टाइपको एउटा कारण पनि देखाइएको छैन। यत्तिकै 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 जस्तै बुढाबुढी बसिरहेछ यताउता गर्दा चाहिँ यत्तिकै यत्तिकै बिना कारण पनि अथवा सानो कारणले पनि ठुलो झगडा हुन त झगडा कहिलेकाहीँ सानै कारणले पनि हुन्छ, त्यसले ठुलो रूप लिन्छ, हो त्यस्तै छ यसमा पनि। खासै ठुलो कारण हुँदैन, यत्तिकै यत्तिकै झगडा भएर चाहिँ ठुलो रूप लिएर त्यसले ओभरै कुकुरले नपनि दुःख पाउँछन् दुईटा बुढाबुढीले, दुइटैले, त्यस्तो अवस्था देखाइएको छ। यहाँनिर अलिकति थोरै चाहिँ एउटा केही एउटा विशेष कारण राखिदिएको भए, जसरी चाहिँ पार्ट वानमा एउटा बच्चा नहुने कारण थियो नि, त्यस्तै एउटा चाहिँ जस डोरो क्या एउटा यता बलियो डोरो त्यहाँ राखिदिएको भए अझै बबाल हुन्थ्यो भन्ने चाहिँ मलाई फिल आयो, एउटा त्यो फिल भयो। र अर्को क्लाइमेक्सको पाटोमा पनि अझै पावरफुल बनाउन सकिन्थ्यो कि क्लाइमेक्स अझै बबाल हुन सक्थ्यो यसको, त्यो मलाई लाग्यो है। क्लाइमेक्स हुन त फिल्म तपाईँहरू हलमै गएर हेरेपछि बुझ्नु होला, म कहानी त भन्दिनँ, तर पनि क्लाइमेक्स राम्रो छ, राम्रो त, तर अझै पावरफुल दमदार चाहिँ छैन। जसरी पार्ट वानमा थियो नि एउटा दमदार क्लाइमेक्स होइन, लास्टमा जुन कारणले गर्दा झगडा भएको थियो, बच्चा भएको थिएन, बच्चा हुन्छ, कस्तो ह्याप्पी इन्डिङ बबाल क्लाइमेक्स छ नि त। ह्याप्पी होस् अथवा स्याड होस्, क्लाइमेक्स चाहिँ अझै अलि पावरफुल बनाउन सकिन्थ्यो। सोचे अनुसारको एउटा खोजे अनुसारको पावरफुल क्लाइमेक्स चाहिँ अलिकति भएन भनेर चाहिँ भन्न चाहन्छु। यति दुईवटा कुरा चाहिँ मलाई अलिकति चित्त नबुझेको सर।
सही हो, सही हो, सही हो। अब तपाईँलाई म एउटा प्रश्न गर्छु है, जारी पार्ट 1 पार्ट 2 यी दुईटामा तपाईँलाई कुन मन पऱ्यो ल भन्नु
होइन सर, पार्ट वान र पार्ट टूमा त पार्ट वान नै मेरो लागि त बेस्ट हो सर।
है?
पार्ट वान र पार्ट टूको कम्पेरिजनमा पार्ट वान भन्दा त पार्ट टू अलिकति थोरै थोरै खल्लो नै हो है पार्ट वानको तुलनामा चाहिँ। फिल्म जारी 2 बबाल हो, खतरा हो, तर पार्ट 1सँग कम्पेयर गर्ने हो भने फेरि त्यो अनुसारको इमोसनल्ली ड्रिभन मुभी चाहिँ अझै अलिकति छैन, अझै अलिकति पावरफुल छैन भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर यो चलचित्रलाई म 4.5 स्टार दिन चाहन्छु। 5मा 4.5, किनभने चलचित्र निकै राम्रो छ।
जारीलाई त 5 भन्दा नि माथि दिएको होइन?
5मा 5 मिल्यो भने दसैँ दिने भनेको त्यसलाई त होइन, तर पनि 5मा 5 दिने टाइपको त अलि छैन जारी 2, तर 4.5 भनेको पनि राम्रो हो, एकदमै राम्रो छ। त्यही क्लाइमेक्स र अलिकति थोरै त्यो कुराले गर्दा चाहिँ मैले 0.5 घटाइदिएँ, नत्र भने फिल्म चाहिँ पूर्ण रूपमा पैसा वसुल छ, फ्यामिली मुभी छ, गएर हेर्नुहोस्, मजा लिनुहोस्, एकदमै इन्टरटेनिङ मुभी छ, एकदमै पैसा वसुल मुभी छ। साँच्चै नै जारी 1 जस्तै एउटा चाहिँ हुन्छ नि तपाईँलाई फिल दिने खालको मुभी चाहिँ छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब तपाईँलाई अन्तिम प्रश्न एउटा है, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ भनेर धेरै हल्ला चलेको थियो नि, इतिहास रच्छ भन्ने हल्ला थियो नि, के छ त यो फिल्मले इतिहास रच्ला अथवा 10 करोडभन्दा माथि कमाएर ब्लकबस्टर होला, तपाईँलाई के लाग्छ?
होइन, ब्लकबस्टर त हुनुपर्ने फिल्म हो यो। अब इतिहासै रच्ने विषयमा त मलाई अलिक शङ्कै छ, किनभने यति बेला पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्नु भनेको चान्चुन कुरा छैन। अब नेपालै एउटा चाहिँ अर्थतन्त्र धराशायी गएको अवस्था छ होइन, यस्तो राजनीतिक माहौल बिग्रेको अवस्था छ, यस्तो अवस्थामा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर अवस्था त यति बेला छैन, खासै मैले देख्दिनँ, तर पनि भन्न चाहिँ सकिन्न, फेरि जे नि हुनसक्छ होइन, तर पनि त्यस्तो अवस्था त मैले देखेको छैन। तर ब्लकबस्टर चाहिँ हुनुपर्ने फिल्म हो यो, ब्लकबस्टर 10 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने फिल्म चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ।
अनि सर आज रिलिजको पहिलो दिनमा यो फिल्मले कति कमाउला, दर्शकहरूको उपस्थिति कस्तो थियो?
उपस्थितिको विषयमा चर्चा गर्ने भने आज जाँदाखेरि चाहिँ लगभग लगभग 50% भन्दा माथि अकुपेन्सी थियो है। तपाईँले देख्न सक्नुहुन्छ पूर्वको हलमा त पुरै टिकट नपाइने स्थिति छ, जति सो राखे पनि पुरै हाउसफुल हुने स्थिति छ। पश्चिम उत्तर दक्षिण सबैतिर अहिले निकै राम्रो साथ सपोर्ट पाइरहेको छ। पोखरामा पनि बवाल गरिरहेको छ चलचित्र जारी 2ले। आजको दिनमा चलचित्रले 1 देखि 1.5 करोडभन्दा माथि कलेक्सन गर्न सकिन्छ सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जारी 2 हेरेर आउनु भयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हेर्न जाने योजना बनाउनु भएको छ भने हेर्नु होला, पैसा वसुल मुभी छ, राम्रो मुभी छ। र हामीले दिएको यो रिभ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.